सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान 13 स्थित यो पुरानो व्यापारिक केन्द्र फुस्रे चोकमा रहेको यो धरान मूर्तिकला घर म आएको छु। यहाँ यो वर्कसप पछाडिपट्टि यहाँनिर अहिले निकै भाइरल भएको हाम्रो एउटा मूर्ति बनिँदैछ यहाँ। यो मूर्ति चाहिँ यहाँनिर हाम्रो कलाकार धिरज भाइ र टिमको यो कला यहाँनिर अहिले बनिरहेछ। यो निकै अहिले व्यापक भाइरल भएको छ। यो चाहिँ मैले नै यो उहाँहरूलाई यो बनाउनको लागि दिएको। यो चाहिँ दाता क्यानाडा निवासी, क्यानाडामा हुनुहुन्छ, हाल उहाँ टोरन्टोमा बस्नुहुन्छ, शैलेश अधिकारी। उहाँको यो फेसिन होल प्रोजेक्टकै एउटा अंश हो यो। तर त्यो फेसिन होल बनाउँदाखेरि पुरै यो एनाटोमी मिलाउनुको लागि पुरै फुल साइजकै बनाउनु पर्ने भएको हुनाले यो फुल साइजको यो बनाइएको। र यदि कोही कसैलाई होइन इच्छुक कोही डोनरहरू हुनुहुन्छ भने यसको फुल साइजकै हामी बनाएर फेरि यसको कुनै न कुनै ठाउँमा यसलाई पनि राख्नेछौँ। यो चाहिँ फेसिन होल हो यो। फेसिन होल र हरेक व्यक्ति हतकर्षा एउटा प्रोजेक्टको यो अंश हो यो। तर यसलाई यस्तो मजाले यहाँ बाहिरले मिलाइदिनु भएको छ होइन। यो खास हाम्रो चाहिँ फ्रन्ट साइड मात्रै हुन्छ यो फेसिन होल हो भन्नु बित्तिकै, तर यो एनाटोमीको लागि सबै बनाउनु पर्ने भएको हुनाले भाइहरूले एकदम लो कस्टमा उहाँको पनि श्रमदान सहित यो गरिदिनु भएको छ। किनकि हाम्रो खास अर्कै थियो प्लानिङ, कार्डबोर्डमा भन्ने थियो, कार्डबोर्डको लङ लास्टिङ नहुने भएको कारणले गर्दाखेरि यसरी रोजेको छौँ यहाँनिर। यो भाइहरूको पनि कन्ट्रिब्युसन हाम्रो पनि हुन्छ होस् भनेर त्यो किसिमले हामी यहाँ बनाउँदैछौँ है यहाँनिर। ल, लगभग A to Z नै छ हर्क साम्पाङज्यूको यो। र यो धेरैलाई थाहा नहुन सक्छ होला, यो पोजिसनमा फोटो क्लिक गर्ने, यो फोटोबाटै कपी गरिएको। यो चाहिँ राजेश शाक्य, भ्लग राजेश शाक्य भाइको क्लिक हो। यो चाहिँ DSLR बाट, यो मोबाइलबाट खिचिएको फोटो होइन, DSLR बाट मुहान ट्याङ्की बनाउँदाखेरि खिचेको निकै पुरानो फोटो। अहिले अधिकांश प्रोजेक्टहरूमा अथवा केही बनाउँदाखेरि यस्तै फोटोहरू युज गरिँदैछ र टी सर्टमा पनि यही फोटो लगाइएको छ। यसको credit goes to Rajesh Shakya र उहाँको यो फेसलाई अझै इम्प्रुभ हुँदैछ, अस्तिभन्दा अलिकति चेन्ज भइरहेछ। ल, यो एनाटोमीहरू एकदम मिलाउने कोसिसमा छ हाम्रो कलाकार भाइहरू। र एक्ज्याक्ट यहाँ टी सर्टको यहाँ बिचमा लोगो सहितको फोटै आउँछ यहाँ। र आज चाहिँ विश्व कला दिवस पनि हो र कलाकारहरूको सम्मान गर्नुपर्छ भनेर विश्व कला दिवसको दिन यहाँ यो दृश्य तपाईँलाई देखाइरहेको छु। आज होलिडे पनि हो र अझै पनि थोरै केही थोर बहुत यहाँ मिलाउनुको लागि अहिले उहाँ सायद यहाँ उपस्थित पनि हुनुहुन्छ होला। आज पानी पऱ्यो, अलिकति टाइमहरू चेन्ज भएको छ, नभए अघि नै आउने कुरो थियो यहाँ। अहिले सायद भरेसम्ममा आउनुहुन्छ होला, तपाईँलाई फेरि भरे देखाउनेछु। निकै मेहनत छ यसमा, अझै मेहनत गर्नु छ। ल।
यो चाहिँ प्रोजेक्टको नाम चाहिँ हरेक व्यक्तिहरूका सम्पङ फेसन हलको लागि तयार गरिँदै गरेको मूर्ति। आदरणीय दर्शक म अहिले फुस्रे चोकैमा छु। यो फुस्रे चोकैको यो चौतारा छ। यहाँ चाहिँ मूर्तिकला, हाम्रो धिरज भर्खे मूर्तिकला सुसज्जित छ। यहाँ यति पुरानो घरहरू छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। यहाँ सम्भवतः धरानमा सबैभन्दा पुरानो बाँचेको घरहरूमध्येमा यहाँ पनि छ एउटा घर। यो निकै पुरानो घर हो। यो डिजाइनबाट थाहा हुन्छ, यो राणाकालीन घर हो यो। यहाँनिर यो चाहिँ ठ्याक्क फुस्रे चोकको खण्डहर भइसकेको छ यो पुरानो संरचना। र यहाँनिर सैनिक आवासीय माध्यमिक विद्यालय महाविद्यालयको यो चोक, यहाँ हिजो यत्रो ठुलो चोकमा हिजो पार्किङ यहाँबाट चाहिँ हामीले रोकेका थियौँ। यति ठुलो एरिया हिजो पुरै प्याक थियो, निकै तलबाट हिजो ट्राफिक जाम थियो यो ठाउँमा। यति धेरै पर्यटक आएको थिए, झन्डै झन्डै 12,000 प्लसको हिजो आँकडा निस्केछ। यो जुन हामीले टिकटबाट सङ्कलन गरेको हिसाब गर्दाखेरि यो यत्रो ठुलो चोक छ यहाँनिर। पानी परेर निकै राम्रो भएको छ। यो चोकमा पनि यहाँनिर मजाको यहाँ कलाकृतिहरू यहाँ देखाइएको छ। यहाँनिर धरानकै सबैभन्दा पुरानो चोक यो व्यापारिक हब छ। ठ्याक्क यहाँनिर छ हाम्रो धरान मूर्तिकला घर, यहाँ देख्न सकिन्छ। यो बाटैमा भए पनि धेरैले नोटिस नगरेको हुनसक्छ। यहाँ हजारौँ आउनेले पनि यो सायद यहाँ के को हो कसरी भनेर अहिले को यो मेयर हर्क साम्पाङज्यूको यो मूर्ति निर्माणाधीन मूर्तिले चाहिँ निकै अहिले चर्चित भएको छ यो ठाउँ। र हाम्रो धिरज राई आर्टिस्ट र उहाँको टिमहरू र यसरी यहाँनिर एउटा हात्तीलाई पनि यहाँ राखेको छ। यो पनि अब अर्डरको यो जान लागेको छ भन्ने बुझिन्छ उहाँहरूले। यहाँनिर एउटा मजाले यो एकदम साँच्चैको रियल हात्ती नै यहाँ आएर अडेस लागेको हो कि भन्ने जस्तो पनि देखिन्छ यहाँ। यहाँ यस्तो छ यहाँनिर हाम्रो धरान मूर्तिकला घरको कलाहरू। ल यो फुस्रे बजार पर्यटकहरू आज यो 82 साल 2 गतेको दिन पनि यस्तो छ है यहाँको हालत। संस्कृति पार्कको यति धेरै पर्यटकहरू आउनु भएको छ आज पनि। आमामामा पुरै जाम भएर यहाँ फेरि भर्खर जाम खोल्यो। ल यत्रो पर्यटकहरू यहाँनिर यहाँ आमामा यति धेरै अहिले जाम छ। 2 गतेको दिनमा पनि यस्तो छ यहाँनिर यहाँको हालत। बाटो सानो भएको कारणले गर्दाखेरि यहाँनिर पुरै जाम भइरहेछ, पानी परिरहेछ। ल अहिले ल अब जाम सकियो अब भने। आदरणीय दर्शक महानुभाव, अहिले म संस्कृति पार्कमा आइपुगेको छु। आज पनि संस्कृति पार्कमा आन्तरिक पर्यटकको भिड देख्न सक्नुहुन्छ। यहाँ यति धेरै पर्यटकहरू आज पनि आउनु भएको छ। 2 गतेको दिनमा पनि यति धेरै पर्यटक, ट्राफिक जाम भइरहेछ, पर पार्किङमा ठाउँ छैन अहिले, पुरै पार्किङ फुल भइरहेछ अहिले यहाँनिर देख्न चाहिँ। यहाँ पानी निकै मजाले पानी परेको छ। यो वैशाखको दिनमा यति ठुलो पानी सम्भवतः यो बिरलै हुन्छ। अहिले म तपाईँलाई यो श्रम शक्ति पार्कको यो फ्लोर ब्रिज मुनि लाँदैछु तपाईँलाई भने। यो चाहिँ खासमा यो बर्खा मात्रै यो हुनुपर्ने हो। अहिले वैशाखको दिनमा यति ठुलो पानी आयो। यहाँ झरना बनाएछ, यहाँ धरानको डेभिड्स फल बनाएछ यहाँनिर। यहाँ माथि देख्नुहुन्छ पार्क, यहाँ यति ठुलो झरना बनाएछ। ओहो, यसले पक्कै पनि अब धरानको पानीको समस्यालाई केही हदसम्म यसले सपोर्ट गर्छ, किनकि हाम्रो जलधार क्षेत्र रिचार्ज हुन थालिसकेको छ। अब यतिको बिघ्न पानी चाहिँ हाम्रो जलाशयहरू, जलधारहरू सुक्खा हुनबाट जोगिएको छ। यसले गर्दाखेरि यहाँको बोट बिरुवा, यहाँको चराचुरुङ्गी, जनावर, हामी मानव जाति सबैलाई यसले राहत पुगेछ। प्रकृतिले हामीलाई बडो सहयोग गरिरहेछ। जब जब धरानमा पानीको समस्या हुन्छ तब तब प्रकृतिले हामीलाई केही राहतहरू दिइरहेछ। अघिल्लो वर्ष निकै सुक्खा भए पनि यो वर्ष भने बेलैमा पानी परेको कारणले गर्दाखेरि निकै ठुलो राहत भएको छ। यो समय भनेको विगतमा भने चाहिँ यो समय कमिला कुद्ने नै हो यहाँ, तर अहिले भने यत्रो ठुलो झरना भएको छ यहाँ। यति ठुलो झरना यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई। ओहो, यहाँ यति ठुलो पानी वैशाखको दिनमा, त्यो पनि चैतै भन्दा पनि हुन्छ, चैत आज कटेर मात्र वैशाख भएको छ भर्खर। यति ठुलो यहाँनिर पानी परेछ। पर्यटकहरूको यहाँनिर बाढी आएको छ। यहाँ हिजो आन्तरिक पर्यटकको बाढी आएको थियो, समुद्रै थियो भन्दा नि हुन्छ हिजो, तर आज पानीको प्रकृतिको बाढी आज आएको छ यहाँ। यति ठुलो पानी वैशाखको बेला हुनु भनेको पक्कै पनि हामीलाई प्रकृतिले हामीलाई माया गरिरहेछ, किनकि हामी प्रकृति प्रेमी हौँ, हामी प्रकृतिको पूजा गर्छौँ, हामी प्रकृतिलाई नाश गर्दैनौँ। हामीले हजारौँ बिरुवा रोपेका छौँ। सायदै त्यसको पनि यो फलिफाप हुनसक्छ। प्रकृतिलाई जति दोहन गरियो त्यति नै प्रकृतिले हामीलाई क्षति पुर्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिको रक्षा गरौँ, प्रकृतिको पूजा गरौँ। अझै दर्शक महानुभावहरू, अहिले पानी परिरहेछ अहिले पनि। यो खोला सुनसान खोला आज गडगडाहट रूपमा बगिरहेछ। हिजो यहाँ हजारौँको 15,000 को समुद्र लागेको थियो आन्तरिक पर्यटकको। आज भने यहाँनिर बाढीको, प्रकृतिको बाढी आइरहेको छ यहाँ। माथि मितेरी पुलमा बसिराख्नु भएको छ त्यहाँ। मितेरी पुलले पनि राम्रो काम गरिरहेछ साँच्चै नै। मितेरी पुल यति राम्रो काम गरेछ, यहाँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभाव, यो फ्लोर ब्रिज हिजो यो पुलमा थामी नसक्नुको भिड थियो, मान्छे क्रस गर्नलाई पनि धौधौ थियो हिजोको यो ठाउँमा। आज पनि भिडभाड देखिन्छ, हिजो जतिको त होइन तर केही भिड आज पनि छ। पानी परेको कारणले गर्दा पनि यहाँ त्यति साह्रो त छैन। अझै पनि पार्किङहरू फुल नै छन्, ट्राफिक जाम भइरहेछ।
आउने क्रमहरू जारी छ, गाडीहरू आइरहेछ, लाइन लागेर परबाट देख्न सकिन्छ। यसरी यो पुलमा हिजोको भिड देख्दाखेरि अचम्म लाग्छ, कहाँबाट आयो होला त्यत्रो पर्यटक जस्तो लाग्छ। अझै पनि आज पनि यहाँ देख्न सक्नेछ। यसरी नै चौतारा एसटिभी रोज गार्डनमा उत्तिकै भिड देखिन्छ। यहाँ खोलामा पानी बगिरहेछ। यहाँनिर मितेरी पुलको मुनि अहिले पुलको मुनि अहिले खोला भइरहेछ। यो मानेमा कि पुलले काम गरिरहेछ यो खोला क्रस गर्नको लागि। र अहिले भने यो फ्लोर ब्रिजमा यहाँ अझै धेरै इम्प्रुभमेन्टहरू गर्नु छ। यहाँ रेलिङहरूलाई अलिकति व्यवस्थित गर्नु छ। यो फ्लोर ब्रिजमा अझै यहाँनिर यो बेगनबेलीलाई अलिकति मेन्टेनेन्स गर्नु छ यसपालि पनि। लास्ट इयर मैले अलिअलि बाँधिदिएको थिएँ, त्यो भएर यो फैलिँदैछ। र यसरी यहाँ देख्न सक्नुहुनेछ यहाँनिर पार्किङ पुरै प्याक छ। बागमतीका गाडीहरू पुरा आइरहेछन् अहिले, वेस्ट बेङ्गल र बागमतीका गाडीहरू। ओहो ल, ओहो ल, नमस्कार हाम्रो ल केन्द्र भाइ। ओ my भाइसँग म भेट्नै खोजिरहेको थिएँ, ल ठ्याक्क भेट भयो है। ल welcome छ है मेरो यो रामप्रसाद राई च्यानलमा। ल ल अहिले म त्यहाँ भेट्छु नि त, ल म यताबाट आएर ल ल ल हाम्रो केन्द्र भाइ, केन्द्र मोसन पिक्चर र अर्को चाहिँ हाम्रो होटल करिना भन्ने होटल पनि भाइले सञ्चालन गर्दैछन्। यहाँनिर देख्न सक्नेछ। अहिले चाहिँ म यो पार्किङ एरिया हाम्रो संसदको यहाँनिर चाहिँ यो एसटिएस रक गार्डनको यो प्रवेशद्वार हो। यो एसटिएस रक गार्डनको यो प्रवेशद्वारबाट म प्रवेश गर्दैछु। नमस्कार नमस्कार, ओहो नमस्कार भाइ, नमस्कार। घुम्न आयो? ल को को आयो? ए बच्चाहरू लिएर? ए भाइ बहिनीहरू? ल ल ल हुन्छ, ल ल इन्जोय गर्न। ल यहाँनिर गार्डनमा हुनुपर्ने मान्छेहरू यहाँभित्र बसिरहेका छन्। हिजो त कति अरे 1,19,000 रेकर्ड ब्रेकिङ है। अघिल्लो साल 64,000 उठ्दाखेरि आमामा भनेको, यसपालि त एउटै काउन्टरबाट 1,19,000। ल सबै हामी सबैलाई बधाई छ। जम्मा यो चाहिँ एकदम ऐतिहासिक भयो हिजोको नयाँ वर्ष, यसपालिको नयाँ वर्ष। 2,84,000 भनेको नट सानो मिनी बुद्ध यस्तो मजाको छ यहाँनिर। यहाँनिर चाहिँ यो चाहिँ गार्डन एरिया हाम्रो एसटिएस रक गार्डनको। यहाँबाट ठुलो एरिया छ यहाँनिर चाहिँ ओपन स्पेस। यो नेचुरल ढुङ्गाहरू पनि राखेको छ यहाँ।
500 रुपियाँ।
यहाँ कोही फिसहरू देख्न सकिन्छ यहाँनिर। आज भित्र बसिरहेको छ यहाँ कोही फिस। अझ सबै कोही फिसहरू हाइट भएछ यहाँनिर। मिनी बुढा सुब्बा हेलो, पार्क घुम्न आएको हो? के हो नाम? नानीको नाम के हो?
के भन्नु?
तिम्रो नाम?
प्रवीणा।
कबिना?
प्रवीणा।
प्रबिना। कहाँबाट? कुन ठाउँबाट?
पानमरा।
पानमारीबाट। ल ल ल ल ल पानमाराबाट।
भएको नानीहरू यहाँ चाहिँ धरान समाज युकेले निर्माण गरिदिएको यो चिल्ड्रेन पार्कमा यहाँ देख्न सकिन्छ। यहाँ नानीहरू ब्यालेन्सिङ गरेर बसिरहेछ। ल, यो चाहिँ बच्चाहरूको लागि एकदम राम्रो यो ब्यालेन्सिङ, बडी ब्यालेन्सिङ र एउटा डिटर्मिनेसन, यसलाई कन्सन्ट्रेसन पनि हुन्छ यसलाई, आफ्नो बडीलाई कसरी कन्ट्रोल गर्ने भन्ने। ल, यसरी यो ठाउँमा उफ्रिनु पाउँदा, खेल्नु पाउँदा सायदै बच्चाहरू लु यो भित्र खेल्नुपर्छ ल। हेलो, नाम के हो? एगेन राई। ल, यसरी यहाँनिर हो, यसरी बडी ब्यालेन्सिङको लागि यहाँनिर सानो सानो बच्चाहरू यहाँ खेलिरहेछन्। यहाँ देख्न सक्छ, यहाँ चाहिँ पानी जमेछ अलिकति। माथिबाट होइन ल, मुनिबाट झुन्डेर जानुपर्छ। ए माथिबाट होइन, यसरी झुन्डिने हो ल, माथिबाट लड्छ, ह्याङ्गिङ भयो, ह्याङ्गिङ भएर। र यहाँनिर पानी परेर अलिकति उभएको अवस्था। हाम्रो दिदी यहाँनिर गाडी बोकेर बसिरहेछन्, बच्चा बोकेर। यो मितेरी पुल यहाँ देख्न सकिन्छ। मितेरी पुल पानी आएपछि पश्चातको यो मितेरी पुलको अहिलेको अवस्था यस्तो देखिन्छ यहाँनिर। र यहाँबाट पारी हेर्दाको अवस्था। निकै ठुलो पानी आएको छ। यहाँमाथि झाँक्री दह अझ पनि यहाँनिर यो एसडिबी रोज गार्डनभित्र यहाँ यो भिड देख्न सक्नेछ। हिजो त यहाँ थामी नसक्नु भिड थियो, आज पनि भिडहरू चाहिँ देख्न सकिन्छ, तर हिजो जतिको अत्याधिक चाहिँ होइन, तर केही भिडहरू आज अहिले पनि यहाँ देख्न सकिन्छ। ल, यहाँनिर फोटो खिच्नेको यहाँनिर देख्न सकिन्छ। यहाँनिर आज पनि देख्न सक्नुहुन्छ मिड फ्लोर ब्रिजमा अझै मान्छेहरू क्रसिङ गरिराख्नु भएको छ, आइराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ यहाँनिर। आज पनि त्यति भिड छ।
माथि चढ्नु, माथि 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 माथि, तल तल। यहाँ दर्शक महानुभावहरू यहाँ देखिराख्नु भएको छ, यहाँनिर फोटो खिच्नेको भिड। यहाँनिर आज पनि उत्तिकै भिड देखिन्छ है। आज पनि भिडमा कम हुनेवाला छैन संसद पार्कमा। पानीले मात्रै अलिकति डिस्टर्ब गर्यो, पानीले डिस्टर्ब गरेको कारणले मात्रै हो, नत्र भने आज पनि भिड व्यापक छ है आज नि। ल ल, कहाँबाट आउनुभएको तपाईँहरू?
हामी इटरीबाट, इटरी बरगाछीबाट हो।
इटरी कुन ठाउँबाट? यहाँ बस्नुहोस् न, यता यहाँ आउनुहोस् न, आउनुहोस्। हाम्रो श्रम संस्था तपाईँलाई welcome छ। यो चाहिँ म बुझाइदिन्छु क्या, यो पार्क चाहिँ नि, यो पार्क चाहिँ दिदी बहिनीहरूले मात्रै 59 दिनमा बनाउनु भएको। ऊ दिदीहरू जस्तै 70-75 वर्षको सबै महिला दिदी बहिनीहरूले, उहाँहरूले 59 दिनमा बनाइसकेको हुनाले यो स्वतन्त्र दिदी बहिनीहरूको गार्डन भन्छ यसलाई। अनि को को हुनुहुन्छ भनेर चाहिँ यतापट्टि फोटो छ, यहाँ आउनुहोस् त। ल ल, एसएनए चौतारामा अहिले मध्याह्नको समय यहाँ देख्न सक्नुहुन्छ। यहाँ एसएनए चौतारामा अझै थुप्रै आज बसेर यहाँ कार्यक्रम थियो, पानीको कारणले गर्दा यहाँबाट सारियो। ल, यहाँ हाम्रो दिदीहरू यहाँ आउनुभएको छ। दिदी नमस्ते, कहाँबाट आउनुभयो हजुर?
हामीहरू पक्कलीबाट।
पक्कलीबाट। को को आउनुभयो?
बुहारीहरूसँग।
ए बुहारीहरूसँग। उहाँ चाहिँ तपाईँको बुहारी हुनुहुन्छ। अहो, लु तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा स्वागत छ है। ल प्रचार गरिदिनु होला, टिकटक बनाउनु होला। ए उहाँको छोरी। ए ल, पक्कली कहाँनिरबाट, कति नम्बर वार्ड हो तपाईँको?
हो नि, वार्ड त जान्दिनँ, बसेकोमा नि।
ए ल हुन्छ, लु घुम्नु होला, रमाइलो गर्नु होला हाम्रो श्रम संस्कृति पार्कमा। ल उहाँहरू श्रम संस्कृति पार्कमा घुम्न आउनु भएको छ। र यो अहिले हाम्रो अर्किड यहाँ देख्न सक्नुहुनेछ। हाम्रो स्वर्गीय लेखमणि जिमी दाईको सम्झनामा रोपिएको यो अर्किड यहाँ यसरी यहाँ थुप्रै ठाउँबाट यसरी आइराख्नु भएको छ अर्किड। र यहाँनिर यो अर्किड चाहिँ यसरी लगाएको छौँ। हिजो पनि मैले यसको अपडेट दिइसकेको छु। अझै यसको यो बरको सबै बरभरि लगाउने हाम्रो योजना हो। हरेक वर्ष हामी यो लगाउँछौँ। यसपालि पनि अब लगाउँदैछौँ, कलेक्सन गर्दैछौँ। यदि तपाईँहरूसँग छ भने हामीलाई उपलब्ध गराइदिन सक्नुहुनेछ। हामी यहाँ लगाउँछौँ। यो पुरै अर्किडै अर्किड बनाउने हाम्रो योजना छ। किनकि हाम्रो स्वर्गीय लेखमणि दाई उहाँ चाहिँ एकदम अर्किड लभर हुनुहुन्थ्यो। उहाँ अर्किड कलेक्सन गर्नुहुन्थ्यो। त्यो भएर पनि हामीले उहाँको नाममा यो अर्किड लगाउँछौँ है यहाँनिर। ल नमस्ते नमस्ते। हिजो 1,01,000 उठाउने मुन्छेहरू हुनुहुन्छ यहाँ।
मुन्छे हामी नै हो अरे।
यहाँ मुन्छे चाहिँ यहाँनिर छन् है। 1,01,000, 1,19,000 उठाउने मान्छेहरू, 64,000 उठाउने मान्छेहरू। अघिल्लो वर्ष 64,000 उठ्दाखेरि आमामा हामी कम त रमाएको थिएनौँ। यसपालि त 64 चौका पो भयो होइन?
हो।
64 चौका होइन, 5 पञ्च पो भयो त होइन?
पोहोरको साल 64 मात्रै।
कति भयो? 64, 60 दिन 120, 120 200, चौका नै भयो भने होइन। अनि हात त अनि एउटा चक्रै गयो होला त टिकट च्यात्दा च्यात्दा होइन।
यस्तो गर्दा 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 च्यात्दा च्यात्दा पैसा गन्दा गर्दा
अनि दर्शक महानुभावहरू, पैसा धेरै उठ्यो भनेर हामी खुसी छौँ, तर त्यति सहज तरिकाले उठेको होइन। अझै पनि 20% त हाम्रो अझै लिकेज भयो है।
कति भयो?
हाम्रो अझै त्यसमा 2,84,000 होइन, हिजो 3 लाख 3.5 लाखसम्मको हाम्रो कलेक्सन हुन सक्थ्यो। अत्याधिक भिडको कारणले गर्दाखेरि हामीले कन्ट्रोल गर्न सकिएन, टिकटहरू काट्न सकिएन भनौँ न, सबै हुलका हुल छिरिदिएको कारणले गर्दाखेरि अब सबै सचेत भएर टिकट काटेर छिरेको भए त हुन्थ्यो।
कन्ट्रोल गर्न सकिएन।
हुन त अब यहाँ लाइन बस्ने ठाउँ पनि थिएन होइन, यति अत्याधिक भिड।
एकदम भिड आउने र जाने भएर।
हिजो झनै नै 12,000 प्लस जति आएको आकलन गरियो होइन। 12,000 प्लसलाई हामीले केहीजनाले ह्यान्डल गर्नलाई निकै त्यति सहज थिएन। त्यसो भएको कारणले पनि यसरी लिकेज भयो। आज पनि यहाँ अघि नै यहाँ पकलीबाट आउनुभएको दिदीहरू यहाँ घुम्दै हुनुहुन्छ भने अझै तल यहाँ तल देख्न सक्नुहुन्छ। हिजो यो टहरामा यति भिड थियो, यति भिड थियो, हिजोको कारणले गर्दा सबै स्टक आउट भएर आज केही छैन त्यहाँ। आज खानालाई साधारण चिया बाहेक र ड्राई बिस्कुटहरू बाहेक केही छैन, सबै हिजै स्टक आउट भएको कारणले गर्दाखेरि यति मान्छे आयो भनेर तपाईँले विश्वासै गर्नु सक्नुहुन्न होला सायदै, तर भिडियो हेर्दा हुन्छ, हामीले झुट बोलेको छैन। अब हाम्रो यो संसदको एसएनएस चौतारा हरेक दिन यसरी नै यहाँ पर्यटकहरूलाई हामीले सेवा दिइरहेछ यो चौताराले। हजुर दर्शक महानुभावहरू, अहिले आज 2082 वैशाख 2 गतेको आरा धरानको अवस्था यस्तो छ। आज पनि अत्याधिक पर्यटकहरू आइराख्नु भएको छ। हिजो छुट्नु भएकोहरू, हिजो भिड भएर घुम्न गाह्रो हुनेहरू आज आएर यसरी घुमिराख्नु भएको छ। पछाडिपट्टि मिसन हटमा इन्डियन भूतपूर्व आर्मीहरूको कार्यक्रम चलिरहेछ यहाँनिर। यो चाहिँ गोर्खा चौतारी जीसी गोर्खा चौतारीको एउटा यो ट्याक्टिकल गार्डनभित्र बनेको यो निसेन हट। यो चाहिँ छानासहितको, अहिले यो छानासहितको संरचनाले गर्दाखेरि अहिले यहाँ कार्यक्रम गर्नलाई निकै सहज भयो। पानी परेर निकै गाह्रो भएको थियो। यहाँ कार्यक्रमबाट निस्किन आउँछ। यो एउटा ओपी पोस्ट बन्दैछ यहाँबाट, अब्जर्भेसन पोस्ट यहाँनिर। र यहाँनिर यो गोर्खा ट्याक्टिकल गार्डनमा पनि अहिले यो अर्किडको सिजन हो। यहाँ देख्ने चाहिँ यहाँ ती सानो सानो ठाउँमा पनि यहाँ अर्किड लगाएर अर्किडहरू फुलिरहेछ। यहाँ यस्तो मजाले फुलिरहेछ यहाँ अर्किड। यहाँ यो चाहिँ दाताहरूले लगाइदिनु भएको अर्किड, दाताहरू आफैले ल्याउँदै यसरी लगाउनुहुन्छ। यो पनि हरेक ठाउँमा यहाँ बहुत अर्किडै अर्किड यहाँ लाउने योजना हो उहाँहरूको। र यो चाहिँ यहाँ पनि अर्किड छ यहाँ यसरी ल्याउँदै लगाइदिनुहुन्छ। यदि तपाईँहरूलाई पनि इच्छा छ भने यो खाली भएको ठाउँमा यसरी लगाउन सक्नुहुनेछ। यो यहाँ सबैमा लगाएको छ, कोही फुल्दैछ, कोही फुल्न लागिसक्यो, तर अधिकांश फुलिसकेका छन् यो अर्किडहरू। र बाटैभरि यो अर्किड छ यहाँनिर। यो अहिले अर्किडको सिजन हो। यति राम्रो देखिन्छ यहाँ अर्किडै अर्किडले। यहाँनिर चाहिँ अर्किड स्ट्रिट है, यो चाहिँ अर्किड स्ट्रिट। यहाँ आन्तरिक पर्यटकहरू फोटो खिच्ने, सम्भवतः धरानको यो संसदीय पार्क क्षेत्र अत्याधिक फोटो खिचिने ठाउँहरूमा परिसकेको छ। हरेक दिन यहाँ हजारौँ पर्यटकहरूले यहाँ फोटो खिच्नुहुन्छ। यो बाटो त्यस्तै बनेको छ, बनिँदैछ, अझै यहाँ फिनिसिङ हुन बाँकी छ, रेलिङहरूको कामहरू भइरहेछ। पक्कै पनि यो रेलिङहरू लगाइसके पछाडि अझ बेटर हुनेछ यहाँनिर। यो बाटो निर्माणको क्रममा छ, निर्माण सम्पन्न हुन लागिसक्यो। कार्यक्रम सकिन लाग्छ। ल यहाँ चियापन कार्यक्रम पनि हुँदैछ। ओहो, ल यहाँ पनि एउटा अर्किडको पुरै रुखै छ यहाँनिर पनि है, यहाँ अर्किडकै यहाँनिर चाहिँ अर्किड। यो ठुटाठुटी हुन्थ्यो सबैमा तपाईँहरूले लिएर लाउन सक्नुहुनेछ। तपाईँहरूलाई स्वागत छ। खालखालको अहिले यहाँ त्यति भेराइटी त छैन, तर तपाईँसँग भएको जुनसुकै पनि लिएर लाउन सकिन्छ यहाँनिर। यहाँ सानो सानो नानीहरू यहाँ घुमिरहेछ, कुद्दैछ नानीहरू। यहाँ वृद्धहरूलाई निकै सहज भयो अहिले यो बाटो। यहाँ यति सानो सानो ठाउँमा पनि यहाँ अर्किड लगाएको छ, यहाँ पनि अर्किड फुलिरहेछ। ल अझ पनि अत्याधिक आइराख्नु भएको छ श्रम संस्कृति पार्कमा। यहाँ देख्न सक्नुहुन्छ यो बाटो निर्माण भए पश्चात अझ यहाँ धेरै सहज हुनेछ यहाँ आउनुहुने पर्यटकहरूलाई। यति धेरै पर्यटकहरू यहाँ आइराख्नु भएको छ हरेक दिन। यहाँ के वृद्ध, के बालक, के युवा, सबै खालका पर्यटकहरूको यहाँ आगमन भइरहेछ। विशेष गरी बच्चाहरूको लागि त चिल्ड्रेन पार्क भनेर तल बनाएकै छौँ, त्यो पनि हो, त्यहाँ बच्चाहरू रमाउँछन्। र अरू ठाउँमा पनि यहाँ आएर पर्यटकहरू अथवा वृद्ध बच्चाहरू रमाउने ठाउँहरू थुप्रै छन्। हजुर, यो गोर्खा चौतारी, निर्माणाधीन गोर्खा चौतारी। यहाँनिर गोर्खा चौतारीको यहाँनिर देख्नुहुन्छ यो डिजाइन। अब यहाँबाट गोर्खा चौतारी निर्माण भइरहेछ यहाँनिर यसरी। यो बाहिरपट्टिको आउटर यो स्पेस हो यो, यहाँबाट पनि हिँड्न सकिन्छ। यस्तो मजाले यहाँनिर डिजाइन गरिएको छ। यहाँ कर्नर गार्डन, यो कर्नर गार्डन, यहाँनिर मिनी गोर्खा चौतारी, माथि सिताङ ब्रिज, इतिहास भएको एउटा सिताङ ब्रिज यहीँबाट छ। भनेपछि अब यो कर्नर गार्डन भयो यहाँनिर। यहाँ कर्नर गार्डन, यहाँ माथि रुखसहितको, र यस्तो यसरी टाइल लगाएर एकदम ब्युटिफुल फिनिसिङ दिएको छ। ल यस्तो छ यहाँनिर। अर्को गोर्खा चौतारी, यहाँनिर चाहिँ मिनी गोर्खा चौतारी। ल यसरी यहाँनिर यस्तो तरिकाले यहाँ बनाइँदैछ है। यतापट्टि ब्याम्बो स्ट्रिट हुँदै यो चाहिँ सर्लक्क अब यहाँ तल फिनिसिङ हुन्छ। यो चाहिँ यतापट्टि चाहिँ अलिकति बाँकी छ यहाँनिर अन्डर कन्स्ट्रक्सन। म चाहिँ यताबाट गएँ। अब यतापट्टिको दृश्यको लागि तपाईँहरूलाई लाँदैछु म यहाँ। ल अझै पनि यहाँनिर यहाँ देख्नुहुन्छ तातका ताती लागिरहेको छ अझ पनि। ओहो, हरेक दिन यति वृद्ध लौठी टेकेर भए पनि यहाँनिर घुम्न आइराख्नु भएको छ। हर्क साम्पाङको पार्क हेर्ने भन्दा आइराख्नु भएको छ यहाँनिर। यो चाहिँ गोर्खा चौतारीको प्रवेशद्वार। यसरी यस्तो तरिकाले बन्दैछ है। यहाँ चाहिँ तिनवटै गोर्खाहरूको यहाँ हिस्ट्री रहनेछ यो प्लिन्थमा। यहाँनिर बाँकी चाहिँ यसरी सट्ट झर्ने, यहाँबाट कर्नर गार्डनमा झर्ने, यसरी पानी जम्ने भएछ अलिकति। अब यहाँबाट तल झर्ने दुईवटा छन्, यहाँ झर्नको लागि चाहिँ यहाँ चाहिँ शिलालेखहरू हुनेछ सबै यहाँनिर। यो साइडमा चाहिँ बेन्चहरू रहनेछ, यहाँ बेन्च रहनेछ यहाँनिर चाहिँ है। यस्तो तरिकाले भनेपछि यहाँबाट दुई साइडबाट झर्न सकिन्छ। यहाँ चाहिँ व्हिल चेयर आउँदैन, माथिबाट हेर्ने व्हिल चेयरबाट यहाँ पनि चाहिँ झर्नुपर्छ। अनि यहाँ 13वटा भिसीको चाहिँ यहाँनिर राखिनेछ यो सेक्सनमा, 13वटा कर्नर बनाएर। अनि यसमा चाहिँ भित्र बाहिर यो चाहिँ शिलालेख 1200 प्लसको यहाँनिर शिलालेखमा नाम रहनेछ। यो ब्यालिस्टर अझै थुप्रै लाउनु पर्नेछ यहाँ। ल यहाँ चाहिँ यहाँबाट पनि फेरि हेर्न सकिन्छ, यो दुई साइडबाट यो रहनेछ। यहाँ भित्र यहाँ यो भित्र पनि नअटेर दुई साइडमा यो जुन कर्नर कर्नर बनाएछ यो स्ल्याबको यो यहाँभित्र बाहिर यो चाहिँ शिलालेख हुनेछ, 1200 प्लसको नाम रहनेछ यहाँ। यो चाहिँ मेन मोनुमेन्ट रहनेछ यहाँ क्रस गोर्खा खुकुरीको। र यति ब्युटिफुल बनिँदैछ यो गोर्खा चौतारी। वास्तवमै गोर्खाहरूको इतिहास हरेक कुरो चाहिँ यहाँनिर चाहिँ शिलाबद्ध भएर शिलामा राखिनेछ। त्यसले गर्दाखेरि गोर्खाको इतिहास मेटिनेवाला छैन, गोर्खाको इतिहास अटल रहनेछ। त्यसकै लागि यहाँ हरेक दाताहरूले आफ्नो इतिहास राख्नको लागि, देखाउनको लागि यहाँनिर डोनेसन गरिराख्नु भएको छ, खाइ नखाइ। ल यता पछाडि निसेन हलमा चाहिँ कार्यक्रम भइरहेछ।
यसमा 5जना 55 जनाको 55जना एक 10जना एक सेक्सन एक टिममा छलफल गरेर जाने हुन्छ।
भाइ
त्यसमा एकजना को नाम हुन्छ, कोही पनि होस्, रेन्जको मतलब छैन। जो कोही पनि भोलिन्टियर 5जना रोहित गुरु तपाईँले त्यहाँबाट फाइनल गर्नु, सन्देश सर फाइनल गरिदिनु। फाइनल गर्नु।
र सम्पूर्ण सरहरूले अब
भाइ,
यासी बलि दिनमा तपाईँहरूको सबैको निम्ति चाहिँ भिडमा लगाउनुहुन्छ र उहाँहरूले 53 जानुहुन्छ र क्रमशः जोड्दै जान्छ र अहिलेको टिम बन्छ, भोलितिर 5जना हेर्नु होला।
यो मितेरी पुलले हरेक दिन यसरी यहाँ देख्न सकिन्छ। यहाँ हरेक दिन यो मितेरी पुलबाट आवत जावत गर्नको लागि यति सहज भएको छ मितेरी पुलले। यस्तै निकै टाढा टाढाबाट आउनु भएको छ यहाँनिर। अब भने यहाँ झाँक्री दहमा एउटा इन्फर्मेसनको लागि काम गर्दैछौँ हामीले। यो अब बनझाँक्री भनेर यहाँ धेरैले भन्नुभयो यो के हो भनेर, सबै यहाँ राख्दैछौँ यहाँनिर। यो कल्चोडा चढाएको यहाँनिर यो कल्चोडा यो मान्छेले धेरै यो चाहिँ काग काग भने, त्यही भएर यहाँ चाहिँ अब यो कल्चोडा है भनेर बुझाउनको लागि। अर्को चाहिँ भने यहाँनिर पुरै पानी ओभरफ्लो भएछ। यो चाहिँ यहाँ माथि राखेर यसरी झाँक्री दह हुन्छ यो ठ्याक्कै यो साइजमा। अनि यो पाहाको पनि यो भ्यागुता भने कि धेरैजनाले, आहा यो भ्यागुता भएको हुनाले यो पाहा है, यो पनि मन पाहा, मन पाहा यहाँनिर। अब भने यहाँनिर झाँक्री दह, बनझाँक्री, कल्चोडा, अनि यहाँ चाहिँ झाँक्री दहको नाम हुनेछ यहाँनिर माथि। अहिले चाहिँ यो धिरज भाइले उहाँको मूर्तिलाई
नाकहरू ए त्यो के ऊ आलो छ कि के हो यो?
हजुर, यो चाहिँ अहिले त्यही त यो प्रोसेसमै छ, त्यो भएकोले
एनाटोमी मिलाउनलाई लाइभ यहाँनिर काम भइरहेछ।
आँखा नाक आँखा परिवार अनि हल्का मोटो।
डन्डीफोर खाल्डा पनि छ।
कोठी पनि देखिरहेको छ, कोठी पनि बनाएको छ।
कोठी त छ त्यहाँ।
कोठी पनि छ त्यहाँ छ।
कोठी
डिटेलमा निकाल्नुलाई यो चाहिँ डिटेलिङको लागि हो।
डन्डीफोरको खाल्डा पनि छ है।
गाडा पनि ठुलो भएको
यो चाहिँ प्राय यही प्र्याक्टिस गरिन्छ, सिलिकनको निकालेर गरिन्छ।
ढुङ्गा पनि
ढुङ्गा त मिल्छ नि।
ढुङ्गा
छैन।
यो चाहिँ कहाँ राख्ने कन्सेप्ट?
ए कहाँ त्यहाँ छोडिदिनु न ल।
नमस्ते।
के
अलि ओठ फुल्लेको छ है।
त्योहरूले गर्दा।
तपाईँ साह्रै ट्यालेन्टेड मान्छे रहेछ, हेर्दा हेर्दै लाग्छ।
ललित कला पढ्दै गरिरहेको छ नि सर उसले त, ललित कला पढ्दै पनि छ।
हजुर। ए यो त फेरि के अरे ऊ पनि